मुस्कानका साथ समर्थन गरोस् भन्ने हाम्रो अपेक्षा थियो। त्यो बिन्दुमा हामीले पुर्याउन नसकेको सत्य हो। त्यसैले यो सरकारलाई अहिले हामी सरकार बदल्ने भन्दा पनि सरकारको कार्यशैली बदल्नुपर्छ भन्नेमा हामी एउटा निष्कर्षमा छौँ र त्यही निष्कर्षका आधारमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ। त्यो बैठक आज स्थगित, शनिबार भएकोले स्थगित छ। 5 दिनसम्म हिजो चल्यो र भोलि फेरि 8 बजेदेखि बैठक सुरु हुँदैछ। यो सरकारको समीक्षा, कार्य सम्पादनका बारेमा हामी समीक्षा गर्दैछौँ। समीक्षा गर्दै जाँदा सरकारका नकारात्मक कुराहरूलाई पनि, सरकारका असक्षमताका कुराहरू पनि, नागरिकका असन्तुष्टिहरूलाई पनि हामीले बैठकमा खुल्लम खुल्ला रूपमा छलफल गरेका छौँ। यसको अर्थ सरकार के गर्ने भन्ने बारेमा होइन, सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने उद्देश्यका साथ छलफल भएको हुनाले दुई शीर्ष नेता शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटघाट सौहार्दपूर्ण, मैत्रीपूर्ण, हार्दिकताको साथको कुनै पर्व विशेषमा भएको भेटघाट हो। त्यो सरकार बदल्नेका बारेमा भएको भेटघाट होइन। र जहाँसम्म छ यो सरकार कति लामो जान्छ, के गर्छ, बिचमा केही बनाउँदै हुनुहुन्छ भन्ने छ। म यहाँहरू सबै यो विषयमा चाहिँ बुझ्ने व्यक्तित्व हुनुहुन्छ र नेपालको राजनीतिमा निकै लामो अभ्यास गरेर अनुभव गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले हामीले अपनाएको व्यवस्थाले जनताको विश्वास रहेको दल ठुलो बन्छ र त्यो ठुलो दलले सरकार चलाउँछ र जुन दिन सरकारको विश्वास टुट्छ त्यति बेला सरकार रहँदैन। त्यसैले अहिले सरकार चाहिँ अहोरात्र केमा लाग्नु पर्यो भने जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्ने बारेमा लाग्नुपर्छ। मान्यजीहरूले भने जस्तै गरी कांग्रेस हामी त प्रधानमन्त्री छैनौँ नि, नेतृत्वमा छैनौँ नि, मुख्य मन्त्रालय छैन नि भनेर हामीलाई कदापि उम्किने, बच्ने, भाग्ने वा टार्ने पोजिसनमा कांग्रेस छैन।
गठबन्धन सरकारका साथीहरूले भन्नुहोला यो सरकारले अचम्म राम्रो काम गरेको छ, बहुत राम्रो काम गरेको छ भनेर भन्नुहोला, तर्क पनि पेश गर्नुहोला। तर मलाई लाग्छ उहाँको आत्माले त्यो कुरा भन्न सक्दैन। उहाँको आत्माले यो सरकारले यो चाहिँ अहिलेको चाहिँ सरकारको नेतृत्व गर्ने जुन चाहिँ टिम छ, यो टिमले यो राष्ट्रलाई चाहिँ राम्रो गर्यो, हित गर्यो, हितको काम गर्यो भन्ने कुराहरू छैन। एमाले भित्रबाट पनि भित्रभित्र त्यो कुराहरू सुनिन्छ, कांग्रेस भित्रबाट पनि भित्रभित्र त्यो कुरा सुनिन्छ। त्यस कारणले यो सरकारले राम्रो पछ्याउने परिणाम दिएन। अब सरकार चाहिँ फेर्ने भन्ने कुरा नेकपा माओवादी सरकार फेर्नको लागि अहिले कुनै प्रकारको चाहिँ सक्रियता चाहिँ उसले प्रदर्शन गरेको छैन, जरुरी छैन। हामी 84सम्म जनताको बिचमा जान्छौँ, सङ्गठन बनाउँछौँ, पार्टी बनाउँछौँ। हामी यो सरकारको चाहिँ झमेलामा सङ्गत चाहिँ बेइमानीहरूको हामीले गर्दैनौँ। हामीले धोका खाइसकेका छौँ धेरै ठाउँमा, धेरै ठक्करहरू पनि हामीले खाइसकेका छौँ। त्यस कारणले हामीले अब सङ्गत चाहिँ बेइमानीको हुँदैन, हामी गर्दैनौँ। हामी चाहिँ इमान्दारीपूर्वक जनताको इमान्दार सेवक बनेर जनताको सेवामा सङ्गठन निर्माण गर्न जनताको हितको लागि चाहिँ जान्छौँ। प्रतिपक्षको हैसियतले सडकबाट पनि सदनबाट पनि हामीले उठाउनु पर्ने कुराहरू, आवाजहरू, जनताका हितका कुराहरू, राष्ट्रिय हितका प्रश्नहरू हामीले चाहिँ उठाउँछौँ। हाम्रो यही कुरा हो। अब बेला बखत राष्ट्रिय नेताहरू तपाईँहरूले प्रश्न गरिहाल्नुभयो यहाँ अगाडि पनि, प्रचण्ड र चाहिँ देउवाको बिचको चाहिँ कुराहरू। यो सरकार हामीले चाहिँ गिराउनु पर्दैन, यो सरकार आफ्नै कारणले यो कुहिएर झर्छ, त्यो स्थितिमा यो सरकार पुगेको छ। सरकार कुहिएर झर्ने अवस्थामा चाहिँ पुगेको छ। आन्तरिक कुनै चिजको विकास र विनाशको कारण आन्तरिक हुन्छ, कुनै चिजको चाहिँ विकास र विनाशको कारण आन्तरिक भएको हुनाले आन्तरिक रूपमै यो सरकारभित्र गठबन्धनभित्र देखा परेको जुन चाहिँ एउटा चाहिँ उकुस मुकुसको वातावरण छ, अन्तिम अवस्थामा पुगेको अवस्था छ। यो सरकार आफै चाहिँ कुहिएर झर्ने चरणमा चाहिँ पुगेको छ।